एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसन युफाइमा। आज हामी कक्षा 12 को नेपाली पुस्तकमा रहेको पाठ 9 गोर्खे कथाको सारांश भन्न जाँदैछौँ। बखतबहादुर थापाद्वारा रचिएको यस कथामा कसरी एन्टिभाइरसले कम्प्युटरमा भएको भाइरसलाई कम्प्युटरबाट निमिट्यान्न पार्छ भन्ने कुरा व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत भएको छ। सतपालको कम्प्युटरमा भाइरस पसेर निकै दुःख दिन्छ। त्यसैले उनी कम्प्युटर प्रविधिज्ञ पेसललाई कम्प्युटर चेक जाँच गर्न बोलाउँछन्। भाइरस भनेको सानो प्रोग्राम हो, तर यसले कम्प्युटर प्रयोगकर्तालाई सबैभन्दा बढी दुःख दिन्छ। कम्प्युटर प्रविधिज्ञ पेसललाई केही गरेर देखाउँ भन्ने थियो, त्यसैले उनले गोर्खे नामको एन्टिभाइरस बनाएका थिए। एन्टिभाइरस भनेको भाइरसलाई कम्प्युटरबाट बाहिर निकाल्न बनाइएको प्रोग्राम हो। पेसलले सतपालको कम्प्युटर खोलेर आफ्नो एन्टिभाइरस त्यहाँ इन्स्टल गर्यो। एन्टिभाइरसले स्क्यान सुरु गर्यो। एउटा डायलग बक्स खुल्यो। टाउकामा सिङ भएको, आङमा रुखको बोक्रा लगाएको, दारा कटकटाइरहेको महाविकराल अनुहारको मान्छे आयो। चिकित्सकले अति सतर्क भएर कोरोना संक्रमित रोगीको परीक्षण गरे झैँ एन्टिभाइरस गोर्खे पनि बडो होसियारका साथ आफ्नो काम गर्दै थियो। गोर्खे एन्टिभाइरसले अक्षता हेरे झैँ पत्रिकाका फाइल हेर्दै हार्ड डिस्कमा राख्दै थियो। आधा जति पुगेपछि राक्षस जस्तो घिनलाग्दो भाइरस भेटियो। भाइरस भेटिने बित्तिकै गोर्खेले झोलाबाट खरानी निकाल्यो र मन्त्र फुकेर रेखा बनायो। त्यसपछि त्यो भाइरसलाई उचालेर घेराभित्र थचार्यो र फेरि अरू भाइरसको खोजीमा लाग्यो। निकै बेरको खोज तलासपछि गोर्खेले 5वटा भाइरस फेला पार्यो। तिनीहरूले लगभग 400 फाइल संक्रमित गरेका रहेछन्। थुप्रै फाइल मर्मत भए र मर्मत हुन नसकेका फाइललाई पेसलले डिलिट गरिदिए। ती घेराभित्र राखिएको 5 भाइरसलाई समातेर गोर्खेले तँ को होस् र किन आइस भनी प्रश्न गर्यो। पहिलो भाइरसले भन्यो, म ब्रोन्टक नामक भाइरस हुँ। डुप्लिकेट फोल्डर बनाएर तिनलाई अगाडि राखिदिने र सक्कली फोल्डरलाई लुकाइदिने काम हो मेरो। अत्याधिक डुप्लिकेट फाइल बनाएर ओभरलोड गर्छु र कम्प्युटरलाई काम नै गर्न नसक्ने बनाइदिन्छु। गोर्खेले ब्रोन्टकलाई घाँटी थिची थिची मार्यो। गोर्खेले दोस्रो भाइरसलाई पनि सोध्यो र दोस्रो भाइरसले आफ्नो नाम मेमोरी भाइरस भएको बतायो। त्यसको काम मेमोरीमै ढुकेर बस्ने र त्यसको सम्पर्कमा आउने एक्सटेन्सन फाइलको रगत चुसेर तिनीहरूलाई हिँड्नै नसक्ने बनाउने रहेछ। घिनलाग्दो रूपको मेमोरी भाइरस र गोर्खेबीच घमासान युद्ध भयो। यो भाइरस निकै शक्तिशाली रहेछ। यसले गोर्खेलाई आत्थु आत्थु बनायो। तेस्रो भाइरस डराएको रहेछ। त्यसलाई बाहिर निकाल्ने बित्तिकै बोल्न थाल्यो, मेरो नाम अन्य भाइरस हो। म टेम्पोररी फाइलमा गएर बस्छु र त्यहाँ भएको फाइललाई ऱ्याम, सिपियु, हार्ड डिस्कमा दौडाइरहन्छु। यसले गर्दा चलिरहेको फाइल अचानक बन्द हुने, पेज तलमाथि हुने र कम्प्युटर अनावश्यक रूपमा व्यस्त हुने गर्छ। अन्य भाइरसले यति मात्र के भनेको थियो, गोर्खेले झोलाबाट एउटा गोली निकालेर उसलाई खान दियो र भाइरसलाई विस्फोट गराइदियो। चौथो भाइरसलाई सोद्धा उसले आफ्नो नाम चोर भाइरस भएको र युजरको password, email, credit card number, खाता नम्बर जस्ता गोप्य कुरा चोरी गर्ने काम भएको बतायो। अघिको लडाइँबाट गोर्खेको एउटा खुट्टा टेक्नै नमिल्ने भएको थियो। चोर भाइरसले सधैँ खुट्टामा दाँत गाड्यो। एन्टिभाइरस गोर्खे त्यहीँ लड्यो र रेखा मेटियो। पाँचौँ भाइरस भने आफै घेराबाट बाहिर निस्किएर गोर्खेलाई जिस्काउँदै काउगुती लगाउँदै आफ्नो नाम बुट सेक्टर भाइरस भएको र ऊ कम्प्युटर अन हुने बित्तिकै ऱ्याममा गएर बस्ने अनि विन्डोज रन गर्न थालेपछि रिस्टार्ट गरिदिने काम भएको बतायो। सबै भाइरस मिलेर गोर्खेलाई निकै गाह्रो बनाए र गोर्खेले गुहार गुहार भन्दै करायो। त्यो देखेर पेसलले म के मद्दत गर्न सक्छु भन्दै टाइप गरेर प्रश्न गर्यो। गोर्खेले अपडेट गर्नुहोस् भनेर आदेश दियो। गोर्खेको रगत जम्मै भाइरसले चुसेर गोर्खेलाई सेतो बनाइसकेका थिए। पेसलले अपडेट सुरु गरेपछि बिस्तारै गोर्खेको शरीरमा रगत फिर्ता आउन थाल्यो। त्यो देखेर ती 4 र 5 नम्बरका भाइरस टाप कसे। अपडेट पुरा भएपछि गोर्खे उठ्यो। पेसलले फेरि स्क्यान सुरु गर्यो र फुर्तिलो गोर्खेले बाँकी दुईटा भाइरसलाई गालामा चड्कन नै चड्कन दिएर खुट्टाले किचेर मार्यो। त्यसपछि गोर्खेले गुडलक भन्दै बुढी औँला ठडायो। पेसलले कम्प्युटर रिस्टार्ट गर्यो र कम्प्युटर खराखर चल्न थाल्यो। आजको लागि यति नै थियो। I hope तपाईँहरूलाई भिडियो मन पर्यो। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much.